हिंदी में भी मैंने एक दो ब्लॉग डाला था, तो हिंदी में जोश आता है तो मैं हिंदी में बोलती हूँ, कभी कभी नहीं, आज ही मैं बोल रही हूँ बहुत दिनों बाद। आप हिंदी में बोलो, तुम हिंदी में बोलो, तो मैं हिंदी में ब्लॉग बनाऊंगी, नहीं तो मैं नेपाली में ब्लॉग बनाऊंगी। तो इतना सपोर्ट तो आप कर ही सकते हो मेरे लिए।
हाई एभ्रिवान, नमस्ते and welcome back to my channel. तपाईँ सबैजनाहरू राम्रै हुनुहुन्छ होला। अन्त आज चाहिँ के हो भने यति शान्ति शान्ति किन लाग्दैछ सोच्नुहुन्छ होला। आज चाहिँ म घरमा एकदम एक्लै छु, कोही छैन आज घरमा। आमाहरू पनि जानुभएको छ, आमा, नानी, बाबा जानुभएको छ छेमाकोमा, दुर्गापुर जानुभएको छ। फेरि आँखाको चेकअप गराउनु, बाबाको अलिकति आँखामा प्रब्लम हुँदै थियो, अन्त त्यही कारण जानुभएको छ। नानी पनि गएको छ सँगमै, अन्त म चाहिँ एक्लै छु। अब नानीलाई पनि अब ट्राई गराएको म बिनै, अब राति अब खोज्छ कि खोज्दैन भन्ने, तर अस्ति निदेश आउँदा चाहिँ एक दिन लिएर गएको थियो छेमाहरूकोमा, ठिकै बस्यो, राति खोजेन पनि अरे। एकपल्ट चाहिँ अब सोध्दै थियो, तर अब छैन दिपा, घरमा छ भन्दाखेरि फेरि फर्केर सुत्यो अरे हो। दुध अब यस्तो दुध खान्छ नि त नानीले बेलुका बेलुका, अन्त त्यही कारण चाहिँ दुध अब छोडाउनु पर्छ, अब सानो ठुलो हुँदैछ, अब दुध पनि छोडाउनु पर्छ भनेर चाहिँ अब अलिक ग्याप ग्याप गर्दै यो गरेको, त्यही कारण। अन्त अब त्यस्तै हो। अब भर्खर फोन पनि गरेको थिएँ हो छेमा उता घरमा। अन्त नानी खेल्दैछ मजाले, खाना खाइरहेको थियो, बहिनीले खाना खिलाइरहेको थियो सुषमाले। अन्त खेल्दैछ भन्दै थियो, खोजेन पनि अरे। को छ, को छ भनेर भन्नु, म एक्लै छु घरमा भनेको। दिदी, दिदी, अस्ति एकजना साथीलाई ल्याएको थिएँ नि त मैले अस्ति पनि जाँदाखेरि। अन्त त्यही कारण दिदी, दिदी, दिदी आएन आज, म एक्लै छु भन्दाखेरि ए उता फर्केर गयो फेरि खेल्नु हो, हेर्दा पनि हेरेन। अब सायद सुत्यो पनि होला, दिउँसो दिनभरि सुतेको छैन बाबाले भन्नुहुँदै थियो। अन्त त्यही हो। अब अहिले चाहिँ म अब खाना खान्छु, 10 बज्नु आँट्यो। अन्त रोटी चाहिँ मैले लिएर आएको छु बाहिरबाट, देखाउँछु ल तपाईँहरूलाई। यहाँ चाहिँ मैले रोटी लिएर आएको छु आज, तिनवटा रोटी मात्रै ल्याएको छु आफ्नो लागि किनेर, तिनवटा रोटी। अब घरमा आएर को बनाइबस्छ भनेर चाहिँ। आमाले चाहिँ दिउँसो सब्जी माछा बनाउनु भएको थियो एउटा, त्यो यस्तो पकौडा टाइप, अन्त झिँगे माछा, अब माछा पनि एउटा राखिदिनु भएको छ आलु र फुलकोपीसँग। अन्त यसमा चाहिँ अचार छ, अचार छ। अब यहीसँग म रोटी खान्छु। एउटा माछा अझै छ, काँचो माछा राखिदिनु भएको छ, म चाहिँ भुटेर खान्छु भनेर माछा राखिदिनु भनेको थिएँ नि त। अन्त त्यही कारण चाहिँ यसमा काँचो माछा पनि छ। अब म यो माछा एउटा फ्राई गर्छु यहाँ, अन्त फ्राई गरेर चाहिँ खान्छु। यहाँ मैले तेल गरम गरिराखेको छु। अब यो माछालाई चाहिँ नुन र हल्दी लगाएर राख्छु हो। अन्त त्यहाँबाट चाहिँ भुटेर फ्राई, गरम गरम तातो तातो माछा मजा हुन्छ नि त, रोटीसँग पनि खानु, भातसँग पनि, तातो तातो फ्राई गरेको, डिप फ्राई गरेको माछा। अब चाहिँ म फ्राई गर्छु, अन्त रोटीसँग खान्छु। सो यहाँ चाहिँ यो रसवाला माछा छ बेबीको, यो पनि म एउटा फ्राई, यो पनि फ्राई गर्छु त्यही तेलमा हो। अब यो भुटेको माछा पनि फ्राई गऱ्यो भने मिठो लाग्छ, अन्त त्यही फ्राई गर्छु अहिले। यो सब्जी पनि तताउँछु, अन्त यहाँ माछा पनि भुट्छु, तेल तातिँदैछ। यो माछा एउटा भुट्छु, तातिसक्यो तेल। यो माछा चाहिँ एउटा यसमा भुटेर खानुपर्छ। के गर्नु आज यस्तै हो। यहाँ भाँडा पनि राखिरहेको छ दिउँसोको। के गर्नु, आज एक्लै हो, अब यस्तै बनाएर खानु पर्यो। बनी बनाई खाना। अब भोलिको लागि चाहिँ के गर्ने पनि, भोलि दिउँसो चाहिँ सोच्छु, दिउँसो होइन, सरी, बिहान, भोलि त जानुपर्छ, काममा जान्छु। मैले चाहिँ सोच्दैछु, भोलि चना मसला बनाऊँ भनेर हो। अब काबुली चना हेर्छु, काबुली चना छ भने चाहिँ काबुली चना भिजाएर राख्छु। बिहान उठेर चाहिँ मलाई अब मन लागेको छ भने चाहिँ बनाउने टाइम छ, टाइम त हुन्छ, किनकि नानी पनि छैन अहिले घरमा। अन्त के भन्छ, हतार हुँदैन, बनाउनु सक्छु, भ्याउँछु। तर अब म त्यति बेसी जाँगरिलो छु, त्यही कारण चाहिँ अब यो मेरो मुडमाथि डिपेन्ड गर्छ के हुन्छ भनेर। मेरो मुड गऱ्यो भने चाहिँ म खान्छु बनाएर, खान्छु होइन, सरी, लान्छु बनाएर हो। अन्त अब भएन भने चाहिँ भोलि बेलुका यदि आमाहरू आइहाल्नु भएको छ भने नानी, अब बाबाले भन्नुहुँदै थियो, नानी मान्यो भने चाहिँ भोलि पर्सि फर्किने अरे। यदि भोलि अब त्यस्तै तङ गऱ्यो भने, खोज्यो भने, वाक्कै लगायो भने चाहिँ आज भोलि आइहाल्ने अरे हो। अन्त भोलि आइहाल्यो भने चाहिँ बेलुका आमाले बनाउनुहुन्छ हो आएर। अरू यदि आएको छैन भने चाहिँ अब हेरौँ कस्तो हुन्छ, होइन।
त्यही हो, अहिले त म भिजाएर राख्छु चाना, अन्त भोलि बनाउँछु। यदि मैले बनाएको छु भने चाहिँ म सानोबाट रेसिपी पनि सेयर गर्छु ल। अन्त हेरिदिनुहोस् होला यसो मेरो भिडियोहरू पनि। अन्त तपाईँहरूलाई यदि मन पर्दैछ भने प्लिज एउटा दुइटा यसो कमेन्टहरू पनि गर्दै गर्नुहोस्, तब त म बुझ्छु को कोले मेरो भिडियो हेर्नुहुँदैछ। यसो कमेन्ट पनि गरिदिनुहोस् ल, प्लिज गरिदिनुहोस् ल। सो मेरो डिनर रेडी भयो। यहाँ छ रोटी, यहाँ छ भुटेको माछा, यो चाहिँ त्यो ग्रेभीवाला भुटेको माछा, यो चाहिँ त्यत्तिकै फ्राई गरेको। अन्त यहाँ छ मेरो तातो पानी, यहाँ छ सब्जी, अन्त यहाँ छ अचार। अब चाहिँ म खान्छु मेरो खाना।
कति बाद यसरी एक्लै खाँदैछु, कति बाद के फर्स्ट टाइम होला याद पनि छैन मलाई, कहिले खाएको थियो एक्लै बसेर भनेर। अब भर्खर फेरि फोन गरेको थियो घरमा, ए घरमा अरे उता नानी के गर्दैछ, सुत्यो भनेको त खेल्दैछ हौ, बदमासी गर्दैछ, बोल्नु पनि मानेन मसँग। यस्तै हो, राति मात्रै खोज्छ होला एकछिन जस्तो लाग्छ। अब यति छिटो त आदत यो हुँदैन। यो कुरुम कुरुम हुन्छ नि माछा त टेस्टी लाग्छ, मजा आउँछ मलाई त। यसो ग्रेभीवाला माछा भन्दा चाहिँ नि यसो तातो तातो के कुरुम कुरुम भुटेको माछा मिठो लाग्छ। म चाहिँ एक्लै घरमा आज तातो पानी खायो भने क्या सन्चो लाग्छ नि, म तातै पानी खानासँग चाहिँ माछा खाँदैछु हो। राति हुँदै दुई दुईवटा, त्यो पनि ग्यास भए पनि छैन बेलुका। पकौडा त खाँदैछु, के को पकौडा हो भनिनँ पनि मैले। यो चाहिँ बुङ्गा हुन्छ नि, केलाको फुल, केलाको फुलको पकौडा। अब आमाले खाना बनाउँदा म उठेकै हुँदिनँ हो, त्यही कारण भिडियोहरू पनि गर्नु पाउँदिनँ। अब घरमा बस्दा चाहिँ आमाको रेसिपीको भिडियो गरेर तपाईँहरूसँग पनि सेयर गर्छु ल। सबै त्यस्तै त्यस्तै खाना खाँदैछु मैले फेरि, फुलकोपी, माछा, पकौडा। एउटा फुलकोपी र आलु बचेको छ, राखिदिउँ कि खानु भयो। झिँगे माछा, यो चाहिँ मेरो फेभरेट हो झिँगे माछा चाहिँ, बट कम्ती भयो आज। एउटा के पचाउनु है, आलु र फुलकोपी खाइदिन्छु। मिठो भयो तर बोरिङ लाग्यो एक्लै खानु चाहिँ, बट खानु चाहिँ खाएँ सबै फिनिस्ड। हुन्छ मेरो नानी, तर नानीले त यादै गरेको छैन मलाई। खाना खाएर चाहिँ तातो पानी खानु क्या सन्चो लाग्छ नि। अब चाहिँ भाँडा धुन्छु, भाँडा त छैन, एउटा प्लेट र यो पुटुको र एउटा त्यो तताको कराही मात्रै छ। अन्त ग्रिन टी बनाउँछु एज युजुअल, हमेसाको जस्तै ग्रिन टी खाएरै सुत्नु पर्यो, यसो खानासाना पचाउनुको लागि। तपाईँहरू पनि खानुहोस् है, राम्रो हुन्छ नि ग्रिन टी खाएको चाहिँ। तातो पानी क्या सन्चो।
पानी पर्दैछ, शीतल भइरहेछ कि चिसो चिसो। राति फेरि टोइलेट आएको आएकै हुन्छ पानी बेसी खाएर। यसमै खान्छु ग्रिन टी।
यहाँ चाहिँ मेरो टी उम्लिँदैछ। यहाँ अलिकति दिउँसोको मोलेको भाँडाहरू छ। अन्त यो म थन्को मन्को पारिहाल्छु। ग्यास मैले पुछिसकेँ, चिम्नी मैले पुछिसकेको छु। अब चाहिँ यो चिया हाल्छु कपमा, अन्त यो भाँडा थन्काउँछु, त्यहाँबाट चाहिँ ओछ्यानमा पस्छु। मैले काबुली चना पनि भिजाएर राखेको छु, काबुली चना र मटर मिक्स गरेर भोलिको लागि। भोलि जाँगर चल्यो भने चाहिँ बनाउँछु। यहाँ चाहिँ मेरो कप अफ टी छ। यो चाहिँ मैले नचालिहालेको भनेर यस्तो भएको नि। दैलोमा ताला लगाइहालेँ। यसो ताला लगाउनु जरुरी छैन, बट किनकि ग्रिल लागेको हुन्छ, दैलो अड्काएकै हुन्छ हो, ताला लगाउनु पर्ने, बट आफ्नो सेफ्टी आफूसँगै छ। बाबा हुँदा चाहिँ ताला डेली लगाउँछ, त्यही कारण मैले चाहिँ अघि नलगाउँदा पनि हुन्छ भनेर छोडिदिएको थियो, तर सोचेँ होइन होस्, घरमा एक्लै छु होइन, आफ्नो सेफ्टी आफूसँगै, त्यही कारण चाहिँ सो म चिया खान्छु अब बसी बसी बिस्तारी बिस्तारी। अन्त नानीलाई फोन पनि गर्छु, अन्त एकपल्ट भिडियो कल गरेर हेर्छु के गर्दैछ कि निदायो। ओके, ठिक छ, ठीक है। सो अब मैं सोऊंगी, सोऊंगी नहीं, थोड़ी देर मैं अपनी फ़ोन को देखूंगी, फ़ोन चलाऊंगी, then मैं सोऊंगी। मेरे कुछ दोस्तों ने मुझे कहा है कि हिंदी में ब्लॉग बनाओ, हिंदी में ब्लॉग बनाओ, मुझे समझ में नहीं आता है कि तुम क्या बोल रही हो, इसीलिए वो लोग सिर्फ मेरा व्यूज़ बढ़ाने के लिए देखते रहते हैं, ऐसे ही लगा के छोड़ देते हैं, बट उनको कुछ समझ में तो आता नहीं है, कुछ कुछ चीज़ें समझ में आती होंगी। क्या है ना कि मेरी हिंदी लैंग्वेज थोड़ी सी डावाडोल हो जाती है बोलते बोलते, लगता है कि मैं बना के बोल रही हूँ, मुझे ऐसा फील होता है कि मैं बोल रही हूँ तो मुझे लगता है कि मैं बना रही हूँ कुछ, मैं अब क्या बोलूँ। और नेपाली में जब मैं बोलती हूँ ना तो मेरे मन से बिल्कुल लग रहा है कि मैं ऐसे बात कर रही हूँ घर में किसी से, सब कुछ कर रही हूँ, इसीलिए मुझे नेपाली में इजी होता है, तो इसीलिए मैं नेपाली में ब्लॉग बनाती हूँ। पहले मैं हिंदी में भी मैंने एक दो ब्लॉग डाला था, तो मुझे लग रहा था कि वो कैसा लग रहा है अजीब सा, कि मैंने कुछ मैं सोच सोच के बोल रही हूँ, मैं बना बना के बोल रही हूँ, ऐसा मुझे लग रहा था, इसीलिए मैंने हिंदी में बनाना, फिर मैंने कितना दिन छोड़ भी दिया था। यहाँ पे देखो, मेरी बेटी ने ये लॉलीपॉप खा के यहीं पे बिस्तर में फेंक दिया है, अभी मैं देख रही हूँ इसको। सो मुझे कभी कभी हिंदी में जोश आता है तो मैं हिंदी में बोलती हूँ, कभी कभी नहीं, आज ही मैं बोल रही हूँ बहुत दिनों बाद, इसीलिए। सो अगर आप लोगों को हिंदी में देखना है तो मुझे कमेंट करना। जब तक आप लोग मुझे कमेंट में नहीं बताओगे कि मुझे हिंदी में बोलना है कि नेपाली में बोलना है, तो मैं नेपाली में ही बोलूँगी। अगर मुझे जब तक कमेंट्स आते हैं, चाहे वो मेरे जान पहचान के ही क्यों ना हो, कमेंट आए कि हाँ आप हिंदी में बोलो, तुम हिंदी में बोलो, तो मैं हिंदी में ब्लॉग बनाऊंगी, नहीं तो मैं नेपाली में ब्लॉग बनाऊंगी। तो इतना सपोर्ट तो आप कर ही सकते हो मेरे लिए। सो I hope आप सबको मेरा आज का ब्लॉग पसंद आया होगा। तपाईँहरूलाई सबैलाई मेरो ब्लग आजको मन पर्यो होला। अन्त मन पर्यो भने चाहिँ के गर्नुपर्छ तपाईँलाई थाहा छ, प्लिज एउटा लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् नबिर्सी। सो आप लोगों को मेरा आज का ब्लॉग पसंद आया हो तो please don't forget to like, share and subscribe। ऐसे सपोर्ट कीजिए, सब्सक्राइब कीजिए, लाइक कीजिए, like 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 like, share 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 कीजिए। और सब्सक्राइब तो एक ही बार होगा, सब्सक्राइब कीजिए। बस ऐसे ही मेरे व्यूज़ बढ़ाइए तो मैं और वीडियोज़ लेके आऊँगी जैसा होता है। अब अभी तो मतलब स्टार्टिंग है, नया नया बना रही हूँ, बट बहुत सारे ब्लॉग हो गए, लेकिन मेरा बहुत ज़्यादा सब्सक्राइबर तो बढ़ा नहीं है। बट जो भी हो ऐसे बढ़ाते रहिए, जो भी हो, जितने लोगों ने भी मुझे अभी तक सब्सक्राइब किया है, जो लोग मेरे वीडियोस को देखते हैं, उन लोगों को बहुत बहुत धन्यवाद। Thank you very much। ऐसे ही मेरे वीडियोस को देखो, समझ में आए तो भी देखो, नहीं आए फिर भी देखो, लेकिन देखो ज़रूर, ठीक है। तो आज के लिए इतना ही। Bye bye, good night, love you all. अन्त अझै एउटा कुरा मैले भन्नै बिर्सेछु, आज त मनु छैन नानी ओछ्यानमा मसँग सुत्नु लागि। अन्त मेरो नानीको सिरानीलाई मिठी गरेर र पक्रेर सुत्छु, मेरो छोरीको सिरानीलाई। आया आप लोगों को समझ में कुछ? मैं बोल रही थी कि आज तो मनु है नहीं घर में, तो मैं जो उसका जो पिलो है उसको पकड़ के सोऊंगी और उसको पुच्ची भी दूंगी। और क्या करूँ, मिस तो कर रही हूँ बहुत, बट थोड़ा सा अब उसके लिए भी अच्छा होगा, मेरे लिए भी अच्छा होगा कि थोड़ा मतलब वो भी रहना सीखे कि कभी मुझे कभी कोई काम पड़ा कहीं जाने का कुछ, तो मतलब इजी हो। अभी तो मैंने बात किया फ़ोन पे कि वो लोग, मनु अभी सो गई, मैंने नाना ने पापा ने उसको सुला दिया, अभी सो रही है। तो बस इतना ही, अब सो रही है। रात को बस बीच में नींद ना टूटे और मुझे ना खोजे, बस इतना ही है। खोजेगी तो नहीं, बस वो जस्ट फीडिङ कर दी है तो दूध के लिए बस थोड़ा सा प्रॉब्लम होता है और कुछ नहीं। दिन भर तो उसे नहीं चाहिए, मुझे तो नहीं चाहिए होता है, मतलब मैं नहीं चाहिए होती हूँ उसको। तो ठीक है, मेरो छोरीको सिरानी यसै पक्रेर सुत्छु। अस्ति पनि जाँदा नानी म यस्तै पक्रेर सुतेको थिएँ मेरो छोरीको सिरानीलाई। अन्त हिजो त आइहालेको थियो बिचरा। आएर अब बानिन्छ नि त, यसरी पक्रिन्छ, हग गर्छ, अन्त मिठी गर्छु, कराउँछु पनि होइन। अब जस्तै पनि अब सबैलाई थाहै छ अब कस्तो हुन्छ। नानीले झिझो पनि लगाउँछ। तपाईँहरूले मेरो कतिवटा ब्लगमै हेर्नु भएको छ, कति साह्रो चाहिँ झिझो लगाउँछ नानीले भनेर हेर्नु भएको छ। त्यस्तै छ हौ, अब के गर्नु होइन। नानीको सिरानीमा चाहिँ बाबाले हेर्नु नि सेफ्टी पिनले डल्लै कभर गरेर राखेछ। डर पनि लाग्छ, घोच्छ, तर अब के, त्यो लुज छ नि त यसको सिरानीको खोल, अन्त डल्लै ट्याप ट्याप बनाएर राखिदिएको छ बाबाले। सबैको प्यारी हो नि त सबैको। ओके, सो यति नै भन्छु, अब चाहिँ भयो। अब चाहिँ म एकछिन फोन चलाउँछु, अन्त सुत्छु। Okay, bye bye.